त होइन, तर समय लाग्छ निकै। अब ढुङ्गाले पर्खाल लाउनुपर्छ अनि गर्ने छ कति ठाउँ। अब
तपाईँले पढ्नु ल। म सुरु गरेँ। नमस्कार, सदा चाहिँ आज पनि हाम्रो सहयोग आउने क्रम जारी छ। हामीलाई पाइप अभाव छ। सम्पूर्ण सहयोगी हातहरूले, मनका धनी हाम्रो दाताज्यूहरूले सहयोग गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि हस् हस् सर।
आज बिहानै कार्यक्रम सिद्धियो। फेरि पनि चाहिँ हाम्रो धरान 18बाट चाहिँ बलबहादुर राई, धरान 18कोबाट बलबहादुर राईले हामीलाई कोका 2 भाग 2 को लागि पाइप किन्नको लागि 1 लाख रुपियाँ दिन आइसक्नु भएको छ।
के अरे कति लानुभयो हाम्रो सर? ए सर लो
र उहाँको सम्पूर्ण उहाँले के के लेख्नु भएको छ, उहाँ हाम्रो बहिनी मार्फत आइपुगेको हामीसम्म र सम्पूर्ण डिटेल हाम्रो बहिनीले सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, सबैजनालाई नमस्कार। यो चाहिँ कोका खानेपानीको लागि हाल मेरो ससुरा भनौँ न, हाल युकेमा हुनुहुन्छ, उहाँले सहयोग पठाउनु भएको छ। भाग एकको लागि पनि हामीले उहाँले सहयोग पठाउनु भएको थियो दुईपल्ट, सुरुमा 1 लाख र पछि 50,000, र अहिले दुईको लागि पनि केही सहयोग हुन्छ भनेर थोरै रकम पठाउनु भएको छ। र यस नाम यो चाहिँ हाम्रो पितृहरूको नाममा सहयोग गर्नुभएको छ। र स्वर्गीय बाजे राजा के अरे राजन सुर कि साजन के हो,
पढ्नु न, बिस्तारै पढ्नु बहिनी, बिस्तारै।
राजन कि साजन,
राजन राजन
साजन सुर राईहरू, अनि बाजे, अनि आपा बिर्खबहादुर राई र आमा रत्न कुमारी राई, भाइ कृष्ण कुमारी राई, भाइ विष्णु कुमारी राई, भतिज भूपाल राई, भाउजू कीर्ति कुमारी राई, ससुरा गन्जबहादुर राई, सासू महालक्ष्मी राई र सासू रसमाया राई।
राजन
सहयोग गर्ने दाताहरू जन्मथलो खोटाङ दिक्तेल साकेला गाउँपालिका रतनछा 2 मूलफर्क, हाल स्थायी बसोबास धरान 18 रत्नमार्ग, कर्मथलो युके, आर्मी नम्बर 21 16 अनि 16 16 21 16 66 07।
21 16 21।
बलबहादुर राई, अहिले जुन जसले सहयोग पठाउनु भएको छ उहाँको नाम चाहिँ बलबहादुर राई हो र श्रीमती धनकुमारी राई, छोरा बुहारी दिनेश राई, उहाँ हुनुहुन्छ दिनेश राई र गीता राई म यहाँ छु, अनि पारस राई हाम्रो माइला मेरो देवर र दिपा राई, अनि सोही कुमार राई, सरिना राई, छोरी ज्वाइँ पुनम राई र अजय राई, अनि नाति नातिनाहरू किवाङ र अमिषा राई। उहाँहरूको नाममा यति सहयोग गर्न पाउँदा जस एकदम खुसी लागेको छ। र यसरी नै होइन हामीलाई सहयोग गर्ने जस अवसर मिलोस्, हामीलाई पनि के भन्छ, हामीलाई पनि एकदम सुम्निमा बालरङले साथ दिनुहोस् होइन, यसरी नै सबै सहयोग गरिराख्न पाऊँ। र यसको लागि पनि सबैजनाले होइन यो भनेको हाम्रो लागि एकदमै आवश्यक चिज हो नि त खानेपानी भनेको त, र सबैले सहयोग गरिदिनु हुन पनि धेरै नै अनुरोध गर्दछु। ल धन्यवाद।
तपाईँलाई मैले यो दिइहालेँ।
ए
ए ल
तपाईँलाई चाहिँ मैले
अलि
हुन्छ।
अब बहिनीले ल thank you. अब के अरे धन्यवाद छ हाम्रो सरलाई। को हो भन्नुको नाम उहाँले बलबहादुर राई सर, युकेमा हुनुहुन्छ अहिले।
बलबहादुर राई। हजुर हजुर
नमस्कार। ल त्यस्तो छ र उहाँलाई धन्यवाद छ। अब थुप्रै मान्छेहरूले चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ र पहिला पनि सहयोग गर्नुभएको रहेछ उहाँले।
दुईपल्ट भाग एकको लागि गरेको थिएँ।
त्यही त दुःख छ होइन, तर दुःख छ भन्दैमा रुँदै बस्ने मान्छे परिन म चाहिँ होइन।
होइन ठिकै छ यो। हजुर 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 हो नि त्यस्तो छ।
त्यसले गर्दाखेरि अब काम गरिन्छ, काम गर्दाखेरि अब यहाँहरूको साथ सहयोगको आवश्यकता हुँदो नै रहेछ र थुप्रैले सहयोग गर्नुभएको छ, त्यसमा म धन्यवाद दिन चाहन्छु है।
हजुर
अब अहिले हामीले त्यो पाइप बचाउने काम पनि गर्दैछौँ होइन।
हजुर
अब त्यो यस्तो पाखा यस्तो उस्तोमा छ कि अनि सबैतिर अब अन्डरग्राउन्ड गर्नु नसक्ने त होइन,
गाइडलाइन बनाउँदै हुन्छ सर, हेर्छु नि म पनि।
तर समय लाग्छ निकै। अब ढुङ्गाले पर्खाल लाउनुपर्छ अनि गर्ने छ कति ठाउँ। अब दोस्रो ल्याइसकेपछि चाहिँ हामीले अब अन्डरग्राउन्ड पनि गर्छौँ।
ए सर, म अब हामी चाहिँ अहिले हाल बसोबास चाहिँ हाम्रो चाहिँ इटरी बिस्तरामा छ नि त, अनि हामी चाहिँ अब मेरो चाहिँ यस्तो छ, म अब उहाँ पनि हिँडिराख्नुहुन्छ, म पनि जस आउन त मन लाग्छ, तर मेरो चाहिँ बुढी आमा र नानी छ नि त, अनि त्यही भएर आउनु पाउँदैन। तर मेरो एकजना घरबाट देवर जानुहुन्छ क्या भ्याउँदाखेरि, जे भए पनि एकजना चाहिँ हामी पठाउ
ए बिचरा बिचरा तराराको मान्छे धरानको लागि श्रमदान गर्नु।
होइन नि घर त, तर यहाँ हामी त यहीँ छ नि हाम्रो त सबै। अहिलेसम्म हामीले बसोबास सराई पनि गरेको छैन, मतदान स्थलै हाम्रो यही छ नि सर।
ए हो, ल राम्रो भयो।
हजुर
कर्मथलोले उता थियो बसेको यिनीहरू हाम्रो आफ्नो सब
त्यही त त्यही त, मतदान पनि गर्नुपर्ने, श्रमदान पनि गर्नुपर्ने,
हजुर होइन, ठिकै छ। फेरि मतदान गर्न त हाम्रो मलाई भन्दा पनि उहाँबाट प्रेसर पर्छ नि, उहाँहरूलाई थाहा हुन्छ यसलाई भोट दिनु।
यहाँ
म त अब थाहा पाउँदिनँ नि त त्यति को को उठ्नु भएको हुन्छ भनेर उताबाट प्रेसर आउँछ।
होइन, अस्ति बेलुका पनि आएको थिएँ कि यहाँनिर बुझ्नुको लागि, अनि कतिखेर आउनुहुन्छ भने अनि बिहान आउनुहुन्छ भनेपछि मात्रै अलिक
हजुर ए यहाँ के अरे म त एकदम कुदेको कुदेको गर्नुपर्छ। लु यहाँहरूलाई यो
त्यो हाम्रो
छ है, यहाँ अब इच्छा छ हाम्रो सबैजनाको, थाहा छैन त्यसो खदा सदामा विश्वास गर्दिनँ,
त्यही भएर हामी खाँदैनौँ।
तैपनि यसो अब सबैको मन राखिदिने पऱ्यो। ल त्यति भन्न चाहन्छु है त।
हस्, धन्यवाद छ।
Thank you so much.
पनि म दिन चाहन्छु यो अवसरमा। र म सबैजनालाई कर्मचारी मित्रहरूदेखि लिएर अब हामी जनप्रतिनिधि सबैजनालाई चाहिँ इमान्दार भएर हामीले के भनेर चाहिँ चुनावमा हामीले भोट मागेका थियौँ त्यो कुराहरूलाई सम्झेर हामीले पनि काम गर्नुपर्छ जनप्रतिनिधिहरूले। वडा अध्यक्षज्यू पनि हाँस्दै हुनुहुन्छ होइन? तपाईँले पनि धेरै यहाँ चेन्जहरू देखाउनु भएको छ, अझै राम्रो गर्दै जानु होला है। सबैको म हौसला बढाउन चाहन्छु र यो प्रजातन्त्र दिवसको अवसरमा यहाँहरू सबैजनालाई है सुस्वास्थ्य, दीर्घायु, सफलताको पनि हार्दिक शुभकामना दिन चाहन्छु। अन्त्यमा एउटा सानो कुरा के राख्न चाहे भने यो धरानलाई हामीले सबैभन्दा सफा सहर बनाउनु पर्छ भनेर म घोषणा गरेर अगाडि बढिरहेको छु। प्रत्येक बिहान है यहाँ पनि चुरोटको खुट्टा छ, त्यहाँ कतिखेर टिपुल जस्तो लागिरहेको छ है। म सबैजनालाई भन्न चाहन्छु यो धरान हुँदै यात्रा गर्ने यात्रुहरू साथै धरानवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सार्वजनिक स्थल बाटो पार्कतिर जथाभावी फोहोर नफाल्नुहोस्। यहाँ कसले हो सिगरेट खाएर फाले, यस्ता सार्वजनिक स्थलमा सिगरेट खानेलाई पक्रिनुपर्छ। हाम्रो सीसीटीभी क्यामेराहरू पनि छ होइन, अब हामी त्यतातिर पनि लाग्छौँ। अहिलेसम्म चाहिँ घर अगाडि फोहोर फाल्नेहरूलाई फाइन गराउँदैछौँ, अब सार्वजनिक स्थलमा सिगरेट खानेलाई पनि हामी पक्रिन्छौँ, पक्रेर कानुनी कारवाही के छ त्यो अनुसार चलाउनुपर्छ होइन। वडाको इन्चार्ज यता आउनुहुन्छ है, यो पनि म भन्न चाहन्छु। धरानलाई सफा राखौँ, सुशासित राखौँ है। सफा सुशासित बन्दै गयौँ भने हाम्रो देश पक्कै पनि विकसित हुन्छ। हामी सबैजना यहाँ निकायका मान्छेहरू मिलेर काम गर्नुपर्छ, समन्वय गरेर काम गर्नुपर्छ, सहकार्य गरेर काम गर्नुपर्छ, यो पनि म भन्न चाहन्छु। र यिनै कुराहरू राख्दै आजको यो चाहिँ नि हाम्रो प्रजातन्त्र दिवसको अवसरमा आयोजित र्याली सहितको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ, नमस्कार, जय देश।